सुसाउँदै बग्ने शीत खोली सधैँ साली जिउ सुपाको काखैमा, हा सुपाको काखैमा, हा लाउरे टाँसेको झरना झरेको साली जिउ घुमिरहन्छ आँखैमा। बन्चरी वनमा सम्झना मनमा साली जिउ घुमिरहन्छ आँखैमा। सुपा मन्दिर दर्शन गरौँला, बसमा चढी शिवाद झरौँला। सुपा मन्दिर दर्शन गरौँला, बसमा चढी शिवाद झरौँला।
नमस्ते जेरो, म खबबु चञ्चल मगर। यो जलजला मिडियालाई जति पनि हेरिराख्नु भएको छ यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र हामी रोल्पाको दोस्रो महोत्सव यो सुलिचौर बजारमा छौँ। सुलिचौर बजारमा ख्यातिप्राप्त राष्ट्रिय, अन्तर्राष्ट्रिय अनि सबै खालका कलाकारहरूको जमघट भइरहेको छ। र हामी अहिले सुलिचौरको बस पार्कमा यो एलिसा होटेलको छतमा लुकेर भए पनि पर्दा पछाडि कलाकारहरूसँग एउटा मनको कुरा भलाकुसारी गरिरहेका छौँ। र म धेरै व्यक्तिहरूको हामी ल्याइसकेका छौँ र अहिले यस्तो कलाकारसँग मैले भलाकुसारी गर्दैछु। उहाँ स्वरका एकदमै धनी अनि रोल्पाली छोरो, जहाँ काठमाडौँ धेरै लामो समयसम्म सङ्घर्षरत हुनुहुन्छ र सङ्घर्ष गर्दै हुनुहुन्छ। एउटा रोल्पाकै छोरो देबिराम राणा मगर हुनुहुन्छ। उहाँसँग म भलाकुसारी गर्दैछु। यहाँहरूको खुल्दुली र मेरो खुल्दुली सँगसँगै मिताउनेछु। यो भलाकुसारी अवधिभर यहाँहरूले साथ दिनुहुनेछ। सर, जलजला मिडियामा स्वागत छ।
धन्यवाद सर। जलजला मिडिया हेरेर बसिरहनु हुने लाखौँ दर्शक महानुभावहरूमा म लोक तथा दोहोरी गायक देबिराम राणा मगरको जेदो अनि हार्दिक नमस्कार।
तपाईँ कहिले बुढो हुने हो?
म बुढो हुने टाइम आएको छैन, टाइम आयो भने त्यो त अब समयले बुढो बनाइहाल्छ नि।
खै जतिखेर हेरे पनि 15-16 वर्ष भइसक्यो,
भनेपछि म तनेरी भइरहेको तपाईँलाई डाहा भयो,
सबै तपाईँको पछि लागिरहेछन् क्या, त्यही भएर।
तर पनि पन्चाइरहेको छु नि त मैले।
एउटा रमाइलो रोल्पा आउनु भएको छ, महोत्सव कस्तो मानिराख्नु भएको छ?
एकदमै रोल्पाको दोस्रो महोत्सवमा उपस्थित हुन पाएको छु। सर्वप्रथम त एकदमै खुसी छु, म अत्यन्तै खुसी छु। त्यसैमाथि अब आफ्नो प्रस्तुति दिन पाइएको छ यहाँ आएर, होइन? सम्पूर्ण रोल्पाले आमा बुबा दाजुभाइ दिदीबहिनीसँग सँगै घुलमिल भएर नाच्न गाउन पाइएको छ। म सोचेभन्दा पनि धेरै खुसी छु।
देबिराम राणा मगरलाई हामी एउटा लोकप्रिय गायक भनेर त चिन्छौँ, तर तपाईँलाई कसरी चिन्दा राम्रो हुन्छ होला लाग्छ?
हजुर, म एउटा विशुद्ध मौलिक गीत गाउने गायक हुँ र पछिल्लो क्रममा अब तपाईँको समयको मागसँगै मैले अरू थुप्रै दोहोरी गीत पनि गाएको छु, मोडर्न गीत पनि गाएको छु र विशेष गरी म एउटा मौलिक गायक भनेर पनि अब चिनिन चाहन्छु, किनकि आफ्नो संस्कार संस्कृति बच्यो भने मात्रै हामी बच्नुको पहिचान हुन्छ। त्यसैले अब लोकप्रिय गायक भनेर चिन्नु भएको छ हजुरहरूले, खुसी लाग्छ। त्यो पनि मेरो लागि एउटा सफलताको एउटा खुट्किलो हो।
जस बहुप्रतिभाको धनी भनेर चिन्दा पनि फरक नहोला। यहाँले सङ्गीत पनि गर्नुहुन्छ, शब्द रचना पनि गर्नुहुन्छ र धेरैमा अझ हेर्दाखेरि मोडलिङ गर्ने टाइपको पनि हुनुहुन्छ, आफै पनि हिरो बन्नको लागि पनि तयारी गर्दै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर
जस सबै बहुप्रतिभाका धनी हुनुहुन्छ। यहाँलाई रोल्पादेखि काठमाडौँसम्म एउटा सपना बोकेर जानुभयो गीत सङ्गीतको प्रतिमा, होइन?
हजुर हजुर।
तपाईँ यो गीत सङ्गीतलाई कसरी बुझिराख्नु भएको छ अहिले?
म रोल्पामा जन्मेँ र हुर्केँ बढेँ पनि। सँगसँगै यो वनपाखा, पाखा पखेरु, उकाली ओह्राली, देउराली भन्ज्याङ, यहाँको यो सेरोफेरोले मलाई एउटा लोकगीतमा होमिने एउटा प्रेरणा मिल्यो। त्यसपछि म गाउँमा गाउँथेँ, म स्कुलमा होस् या बिहे पूजामा होस् या होइन पार्टी भोजमा होस्, जहाँ पनि गाउने गर्थेँ। म नाच्ने पनि गर्छु, गाउने पनि गर्छु, बजाउने पनि गर्थेँ।
पहिला चाहिँ। त्यसपछि म अझै ठुलो कलाकार बन्नुपर्छ होइन, म जिल्लामा मात्र होइन, म पुरै राष्ट्रमा चिनिनुपर्छ भन्ने उद्देश्यका साथ ठुलो सपना बोकेर म काठमाडौँ छिरेँ। त्यसपछि काठमाडौँ छिरिसकेपछि जब मैले जति सोचेको थिएँ गाउँमा होइन, ए गीत सङ्गीत गाउन बजाउन त नाच्न गाउन त एकदमै सहज क्रियाकलाप हो, यो त जसले पनि गर्न सक्छ जस्तो लाग्थ्यो। जब काठमाडौँ गएर मैले देखेँ भोगेँ, त्यसपछि ठ्याक्कै धरती आकाशको फरक पाएँ मैले र फरक रहेछ। यहाँ म बेतालमा नाच्थेँ होइन, बेसुरमा गाउँथेँ, तर त्यहाँ गएपछि टाइम टेबलमा गाउनुपर्ने, सुरमा गाउनुपर्ने होइन, एउटा परिधिभित्र रहेर गाउनुपर्ने, बस्नुपर्ने एकदमै गाह्रो लाग्यो। र त्यही गाह्रोको बावजुद पनि अहिले यो जलजला मिडियाको स्टेसनसम्म आइपुगेको छु। मेरो लागि यो ठुलो कुरो हो।
जे अहिले पछिल्लो चरणमा आफ्नो गाउँठाउँतिर पनि आउने अवसर पाउनुभएको छ र मैले सुनेको छु पूर्वतिर धेरै कार्यक्रमहरू पाउनुहुन्छ,
हजुर हजुर,
एकदमै व्यस्त नै हुनुहुन्छ र व्यस्त हुनुहुने छ। हामी मिडियाको तर्फबाट एकदम शुभकामना दिन चाहन्छौँ। यो भन्दै गर्दा अहिले तालमेल सबै मिलाइसक्नु भएको छ, सबै ज्ञान, धेरै ज्ञानहरू ल्याइसक्नु भएको छ।
एकदमै एकदमै,
तपाईँको थुप्रै गीतहरू बजारमा आएको छ र अहिले सुरुवातमा एउटा गीत सुनाउनै पर्दाखेरि कुन गीत सुनाउनुहुन्छ?
हजुर हजुर हजुर। अब तपाईँ तालमेल ल्याइसक्नु भएको छ भन्नुभएको छ कि जानिसक्नु भएको छ? मैले जान्न जानेको छैन, म सङ्गीतको विद्यार्थी नै हो। सङ्गीत भनेको एउटा महासागर हो होइन, जति गहिराइमा गए पनि यसको गहिराइ भेटिँदैन। र पनि जे होस् केही एउटा सुर को ज्ञान अनि एउटा तालको ज्ञान चाहिँ केही हल्का फुल्का हासिल गरेको छु। र मैले अब काठमाडौँ झरिसकेपछि अब एल्बम गर्नुपर्ने होइन, एउटा कलाकार भनेर चिनिनुको लागि, एउटा कलाकार भनेर कलाकारको लकेट एउटा पहिरिनुको लागि एल्बम गर्नु नै आवश्यक ठाने मैले। त्यसपछि मैले एल्बम तयार पारेँ, किनकि अब अग्रज कलाकारहरूको एल्बम किनेर देवीरामले बजार ल्याउने सक्ने देवीरामको क्षमता थिएन। त्यसैले मैले आफै एउटा जोडजाम गरेर होइन, टुटेफुटेका शब्द होइन, त्यस्तै अब जोडजाम गरेर एउटा सङ्गीत भरेँ। त्यसपछि तपाईँको एउटा एक्लो जीवन फुल्न सकिनँ, जन्मदिने बिर्सिएँ बाबामा, तिमीलाई मैले भुल्न सकिनँ, यो गीत मैले बजारमा ल्याएँ। लगभग तपाईँको 2064 सालदेखि यो गीत बजारमा ल्याएको हुँ। म यही गीत गाइदिन्छु हाम्रो दर्शकहरूको माझमा। हे बाउ आमाको सम्झना टाढियो, सम्झना टाढियो, तिम्रै तस्बिर आँखामा गाडियो, एक्लो जीवन फुल्न सकिन, जन्म दिने बिर्सी बाउ आमा, तिमीलाई मैले भुल्न सकिन, सम्झना टाढियो, सम्झना टाढियो, तिम्रै तस्बिर आँखामा गाडियो, एक्लो जीवन फुल्न सकिन, जन्म दिने बिर्सी बाउ आमा, तिमीलाई मैले भुल्न सकिन, जन्म दिने बिर्सी बाउ आमा, तिमीलाई मैले भुल्न सकिन।
भुल्न नसक्दाखेरि कस्तो हुँदो रहेछ यो गीतमा? गीतसँगै प्रसङ्गवश आफ्नो आन्तरिक कुरा पनि हुन्छ।
एकदमै
तपाईँलाई यो गीत सङ्गीतकै लाइनमा लाग्दाखेरि थुप्रै मान्छेहरू तपाईँलाई भुल्न नसक्ने मान्छेहरू पनि होलान्, त्यो के अनुभूतिहरू छ?
एकदमै। त्यो त अब विशेष गरी अब मेरा शुभचिन्तकहरूले भुल्न नसक्ने कुराहरू भए होइन, मेरो गायकीपन होइन, मेरो गीत, मेरो शब्द होइन, मेरो प्रस्तुति अब देखेर उहाँहरू प्रभावित भएर भुल्न नसक्ने कुराहरू एउटा भए। अब अर्को भित्र रह्यो अब तपाईँको माया प्रेमभित्रका कुराहरू, जस्तै जब बालापनले विदाई गर्छ, वैश यौवनले प्रवेश गर्छ जसको पनि होइन जीवनमा, त्यसपछि ऊ कसैको प्रेममा कसैको मायामा फस्छ, फसिसक्यो भने उसलाई आफ्नो घर परिवारभन्दा उही नै सर्वस्व, उही नै सबथोक लाग्दो रहेछ। त्यही भएको कारणले मैले त्यही विषयवस्तुलाई टिपेर नै यो गीत बनाएको हुँ। बाबुआमाको सम्झना टाढियो, तिमीले तस्बिर आँखामा गाडियो होइन, उसलाई नै झलझले जुन बेला पनि जहाँ गयो उहीँ आँखामै देख्ने होइन, मुटुमा बस्ने, आँखामै झुन्डिएको हुने होइन, त्यस्तो लाग्ने। त्यही कारण यही विषयवस्तुलाई उठाएर मैले यो गीत बनाएको हुँ।
तपाईँको हिजो पनि रोल्पा महोत्सवको दोस्रो महोत्सवको उस कार्यक्रममा तपाईँको प्रस्तुति रह्यो।
हजुर।
त्यहाँ मलाई धेरै ह्यान्डसम देखेर दुई तिनजना केटीहरूले सोधिरहेको थिए, हाम्रो देवीरामजीको बिहा भएको छ कि भएको छैन सोधिदिनु होला त भनेर भनिरहेको थिए। के भन्नुहुन्छ यो विषयमा?
ए त्यो विषयमा उहाँसँगै भेटेर कुराकानी गर्नुपर्छ।
यहाँबाट भन्दाखेरि कस्तो होला
यहाँबाट नभन्नु, म उहाँसँग भेटेर कुराकानी गर्छु, सल्लाह गर्छु, बरु भेटाइदिनु होला।
भनेपछि बिहा गर्नु भएको छैन कि तपाईँले?
होइन, बिहे मेरो भइसकेको छ। जस तपाईँले बिहे गरेको थाहा पाउनको लागि तपाईँले सोध्नु भएको नि भन्ने कुरो मलाई लागिरहेछ। अनि जस मेरो बिहे चाहिँ भएको छ।
ए त्यसो भए विवाहित मान्छे यति ह्यान्डसम मान्छे हिजो त्यो केटीहरूको मन त टुट्ने भयो त।
हजुर, होइन, मन पराउनु त राम्रो कुरो हो। मैले तपाईँलाई मन पराउनु, तपाईँले मन पराउनु एउटा विपरीत लिङ्गीले होइन, विपरीत लिङ्गीप्रतिको आकर्षण हुनु पनि त्यो पनि राम्रो कुरो हो होइन। तपाईँले उहाँले मलाई मन पराएर भन्दा नि मेरो कलाकारलाई नै मन पराउनु भएको थियो कि होइन, त्यही भएर मैले त उहाँलाई भेट गर्नुहोस् होइन, उहाँसँग म बुझ्न चाहन्छु भन्न खोजेको हो मैले।
एक प्रकारले देबिराम राणा मगरलाई अलिक अल्छी छ भन्ने कुरा पनि गर्छन्, त्यो सत्य हो सर?
अल्छी छ भन्ने कुरो त अब पहिलोपटक भेटाएँ मैले अल्छी छ भन्ने मान्छे होइन, नत्रै देबिराम अत्यन्त जाँगरिलो छ भन्ने मान्छे धेरै भेटाएको थिएँ। देबिराम अल्छी छ भन्ने कुरो त बल्ल हजुरबाट पाएँ मैले होइन।
मलाई सोधिरहेको थियो कि जस अब नाइट काम गर्ने तर अरू अरू काम गर्ने बेलामा सुतेर मात्र बस्दिने, 12-1 बजीसम्म सुत्दिने भन्ने कुरा आउँथ्यो होइन।
ए ए त्यो यस्तो जस्तै नाइट काम गर्ने, हामी दोहोरी साँझमा काम गर्ने लगभग धेरै कलाकारहरू, किनकि हामीले तपाईँको अमेरिकाको टाइममा काम गर्नुपर्ने हुन्छ होइन।
हो।
यहाँ नेपाली सुत्दाखेरि हामी काम गर्न निस्किनुपर्ने हुन्छ, यहाँ नेपाली उठ्दाखेरि काम गर्दाखेरि हामी सुत्नुपर्ने हुन्छ। त्यो कारणले उनीहरूले आँखामा अल्छी देखियो होला। त्यो उनीहरूको।
त्यो हिसाबले हिजो विभिन्न सङ्घ संस्थाहरू हुन्छ, त्यसमा आबद्ध हुन पनि काम गर्न पनि अलिकति गाह्रो बनाइदियो त्यो नाइट कामले, रातिको कामले।
हजुर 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 हजुर
तर पछिल्लो चरणमा धेरै व्यस्त हुनुहुन्छ।
हजुर हजुर
18 मगरात कलाकार सङ्घको गायन विधाको प्रमुख हुनुहुन्छ भन्ने सुनेको छु होइन।
हजुर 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 हजुर
रोल्पा नेपाल मगर सङ्घ रोल्पा काठमाडौँ समन्वय समितिको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु।
हजुर हजुर
र नेपाल मगर सांस्कृतिक सङ्घ समन्वय समिति उपत्यका समन्वय समितिको अध्यक्ष पनि हुनुहुन्छ। र यो सङ्घ संस्थामा आबद्ध हुनु र एक्लै बस्नुमा कति फरक मान्नुहुन्छ तपाईँले?
हजुर हजुर। त्यो धरती आकाशकै फरक छ हेर्नुहोस्। जस्तै अब एक्लै रहनु, तपाईँ एक्लै रहनुहोस्, तपाईँ करोडौँको मालिक बन्नुहोस्, तर तपाईँको घर वरिपरिको दुई चारजनाले मात्र चिन्छ, देख्छ पनि होइन। जब तपाईँ संस्थामा प्रवेश गर्नुहुन्छ नि, संस्थामा प्रवेश गर्नुभयो भने तपाईँ हिजो एक्लै हुनुहुन्थ्यो, संस्थामा गएपछि तपाईँ त्यहाँ संस्थाको संस्थापक हुनुभयो होइन, सबैको संस्थाको सदस्य हुनुभयो, अनि त्यहाँका थुप्रै मान्छेहरू हुन्छ, उनीहरूसँग धेरै फेरि कनेक्ट अरू पनि हुन्छ, अरू संस्थामा कनेक्ट हुन्छ, लगायतका थुप्रै हुन्छ। जस्तै तपाईँको जातीय रूपमा, जातीय संस्थाको रूपमा तपाईँ इन्भाइट भए पनि तपाईँको एउटा देशदेखि विदेशसम्म एउटा चिनिने अवसर हुन्छ। संस्था भनेको एकदमै महान हो, संस्था भनेको एउटा व्यक्तिहरूको घर पनि हो भन्न चाहन्छु म समग्र।
संस्थाकै कुरा गर्दाखेरि अहिले रोल्पा कलाकार समाज छ। रोल्पा कलाकार समाजले यो सिङ्गो महोत्सवलाई जिम्मा लिएको छ र हाम्रो भेटघाट पनि भएको छ।
हजुर हजुर
तर जहाँसम्म लाग्छ धेरै मान्छेहरूले गुनासो गरिरहेका छन्, रोल्पा काठमाडौँमा बस्ने रोल्पाली कलाकारहरू झन्डै 275 जना छन्, तर सबै समेट्न सकेन भन्ने कुरा छ।
हजुर हजुर हजुर।
यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो त यस्तो हुन्छ हेर्नुहोस्, अब सबैलाई समेट्न पनि सकिन्न नि त, सबैलाई समेट्न गाह्रो हुन्छ र सबैलाई छुटाउनु पनि गाह्रै हुन्छ। किनकि अब एउटा तपाईँको उद्योग वाणिज्य सङ्घले दोस्रो यो महोत्सव गरिरहँदाखेरि एउटा रोल्पा कलाकार समाजलाई जिम्मेवारी दिनु नै अब रोल्पा कलाकार समाजको एउटा अहोभाग्य हो भन्न चाहन्छु। र त्यो संस्थाभित्र हामी रहनु पनि एउटा हामी भाग्यमानी कलाकार हौँ जस्तो लाग्छ होइन। जस्तै अब हाम्रो राधिका हमालजी हुनुहुन्छ अध्यक्ष होइन, उहाँ मात्रै भएको भए सायद उहाँलाई मात्र खबर जान्थ्यो होला होइन, उहाँ मात्रै आउनुहुन्थ्यो होला यो महोत्सवमा। तर समाजमा कुरा गइसकेपछि होइन, समाजसँगै एउटा लिङ्केज भइसकेपछि आज समाजका जति पनि पदाधिकारी छौँ, अब केही व्यक्तिहरू त छुटे होला, तर पनि तपाईँको हामी 90% त हामीले यहाँ समेटिएको छ नि त। हामीले त्यो बुझ्नु पऱ्यो नि त। जस्तै जो छुटेका छन् नि, छुटेका साथीहरूले गुनासो गर्नु छैन, किन अर्को महोत्सव पनि त हुन्छ नि लगायत।
समाज फेरि समाजले व्यक्ति खोज्न गाह्रो हुन्छ, व्यक्तिले समाज खोज्ने हो।
हो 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 व्यक्ति
त्यो समाज खोज्नको लागि उहाँहरू हिचकिचाहट हुनुहुन्छ र पछिको ब्याकग्राउन्डमा बसेर एउटा राम्रो पक्ष, अब राम्रो शुभकामना दिनुको साथ आलोचना गरिराख्नु भएको छ।
त्यही त नि।
कृपया म पनि भन्न चाहन्छु, हामी सबैले भन्न चाहन्छौँ, रोल्पा कलाकार समाजमा म पनि आबद्ध छैन, साधारण सदस्यता पनि ल्याएको छैन, तर मेरो समाज भनेर मैले खोजी गरिरहेको छु।
हो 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 हो।
खोजी गर्दाखेरि हामीले कमसेकम संस्थाको महत्त्व अनि सिङ्गो रोल्पा जिल्लालाई बोकेको एउटा कलाकार समाज गीत सङ्गीतलाई दोहोऱ्याउने, त्यसमा जाँदाखेरि धेरै साथीहरूको गुनासो छ। यसमा तपाईँले पनि एकदमै गहकिलो विचार दिनुभयो। अब तपाईँको एउटा गीत सुनौ फेरि।
तपाईँ सालैजो पनि थुप्रै गाउनुभएको छ, लोकदोहोरी गीतहरू थुप्रै गाउनुभएको छ, पञ्चेबाजा गीत पनि आएको छ।
हजुर हजुर हजुर,
म तपाईँको ठुलो फ्यान हो।
Thank you.
तपाईँसँग धेरै धेरै कुराहरू साझेदारी पनि गरिएको छ, त्यही हिसाबले भनेको छु।
हजुर हजुर,
तपाईँले अब सुनाउनै पर्ने तपाईँको एउटा गीत सुनाऊ।
गीत त थुप्रै छन् गीतहरू र थुप्रै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। गीतहरू धेरै छन्, तर पनि अब समय छोटो हुने होला, नत्र एक घन्टाको टाइम दिएर धेरै गीत गाउन हुन्थ्यो। ठिकै छ, म एउटा सालजो गीत गाउँछु। यो अर्घाखाँचीको विशेष हो। अर्घाखाँचीको चर्चित धार्मिक स्थल सुपाको मन्दिर को बयान गरिएको छ। अनि सुपाको मन्दिरमा तपाईँको अलिकति म यसको बयान गर्छु। सुपाको मन्दिरमा एउटा व्यक्तिले, एउटा केटाले गएर तपाईँको आशिष वर मागेछ कि, ल हजुर मलाई जसरी पनि लाउरे बनाइदिनुहोस् होइन, म तपाईँलाई सुनको लौरी चढाउँछु नि तपाईँको मन्दिरमा आएर भनेर भनेछ होइन। अनि वर मागेछ। वर मागेपछि अब तपाईँको अब संजोगवश ऊ पनि लाउरे बनेछ कि केही समयपछि। लाउरे बनिसकेपछि उसले लाउरे भर्ती भयो। अनि घरमा छुट्टीमा घर आउँदाखेरि त्यहाँ मन्दिर देखेपछि उसले भाकल गरेको सम्झ्यो। हेर्नुहोस्, उसले त्यो सुनको लौरी त ल्याएको छैन। अनि त्यसपछि ओहो त्यो मन्दिरमा गयो भने त मैले त भाकल गरेको छु होइन, त्यहाँ केही हुनसक्छ, म त यही बाटो अर्को बाटो काटेर यत्र डाँडा काटेर घर जान्छु, त्यो बाटो छोडेर जान्छु भनेर उसले सोच्दा सोच्दै पनि त्यो सुपा मन्दिरको त्यो शक्तिले गर्दाखेरि उसलाई समाएर उसको लाउरेले बोकेको झोलासँगै एउटा त्यो ठुलो पहाडको भित्तामा टाँसिदिनु भएको छ कि। त्यही भएर तपाईँ अझै त्यहाँ सुपा मन्दिर जानुभयो भने त्यहाँ लाउरे टाँसेको भन्ने छ होइन, लाउरे पुरै लाउरेलाई भित्तामा टाँसिदिनु भएको छ क्या उहाँको त्यो सुपा देउरालीको शक्तिले। अब त्यही भएर त्यो लाउरे टाँसेको, अनि त्यसपछि त्यो सुपा मन्दिर, अनि त्यसपछि तपाईँको त्यो अर्घाखाँचीको तपाईँको त्यो त्यहाँको बजार भनौँ न सदरमुकाम, त्यसपछि त्यहाँको बस्ने हाम्रो मगर भुरे राजाले एउटा चलाएको शासन, अनि त्यसपछि त्यहाँ दसैँमा नाचिने सराई नाच, त्यहाँको मौलिक सराई नाचको बारेमा बनाइएको छ होइन। दिपा लामिछानेले लेख्नु भएको छ यो शब्द चाहिँ, यो सङ्गीत मैले गरेको हुँ। यो गीत म थोरै सुनाउँछु म। सुसाउँदै बग्ने शीत खोली सधैँ साली जिउ सुपाको काखैमा, सुपाको काखैमा, लाउरे टाँसेको झरना झरेको साली जिउ घुमिरहन्छ आँखैमा, बन्चरी वनमा सम्झना मनमा साली जिउ घुमिरहन्छ आँखैमा, सुपा मन्दिर दर्शन गरौँला बसमा चढी शिवाद झरौँला, सुपा मन्दिर दर्शन गरौँला बसमा चढी शिवाद झरौँला, सुपा मन्दिर दर्शन गरौँला बसमा चढी शिवाद झरौँला, बसमा चढी शिवाद झरौँला।
आहा, यस्तो सुमधुर स्वर छ। मैले पनि गाउन खोजेको, फेरि तपाईँको स्वरलाई अलिकति फ्लप दिला भनेर मैले गाएन।
होइन, साथ दिएको भए नि मलाई झन् सजिलो हुन्थ्यो, घाँटी दुखिरहेछ।
एकदम अहिले गुरुङ मगरहरूको समाजमा चल्ने एउटा सालैजो, कौडा, यो गीतहरू सँगसँगै दोहोऱ्याइराख्नु भएको छ।
हजुर हजुर
र तपाईँलाई मेरो रोल्पामा फर्केर पनि एउटा गीतहरू, हाम्रा बाबुबाजेले कस्ता गीतहरू गाउँथे, कस्तो गीतहरू थियो, त्यसलाई अध्ययन गर्न पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन त?
हजुर, एकदमै लाग्छ मलाई, त्यो अभाव एकदमै खट्किरहेछ। तपाईँले एकदम सही कुरो उठाउनुभयो। पक्कै पनि मेरो रोल्पामा गाइने होइन, मेरो बाबुबाजेले गाउँदै आएको त्यो टप्पा गीत होइन, मेरो आमाहरूले गाउँदै आएको त्यो साइला बरै गीत होइन, त्यसै गरी मेरो बाउले गाउँदै आउनुभएको त्यो ठाडी भएका गीत हेर्नुहोस्, चट्के भएका गीतहरू थुप्रै गीतहरू छन्। तर पनि अब हामी एउटा गरिब कलाकार छौँ होइन, अब त्यहाँको ती सबैलाई संरक्षण गर्ने उद्देश्य त छ होइन, गर्नुपर्छ भन्ने मनस्थिति पनि छ, तर पनि अब जे गर्न पनि पैसो अघि लाग्छ। त्यसैले पैसाको अभावको कारणले हामी ती संरक्षण, ती गीतहरूलाई संरक्षण सम्वर्धन एउटा विकास गर्न सकिरहेका छैनौँ होइन। ती अब खिया लाएर बसिराखेका छन् र सम्भव भएसम्म मैले गर्ने कोसिस चाहिँ गर्नेछु।
तपाईँसँग धेरै कुराहरू, तपाईँका धेरै गीतहरू सुन्न मन थियो, तर हामी यो समयको पाबन्दीलाई पनि ख्याल गर्नुपर्छ। अब केही समयपछि हामी फेरि महोत्सवमा जानुपर्छ।
त्यसले गर्दाखेरि अब धेरै भलाकुसारी नगर्दै यहाँको व्यस्त समय बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। अरू तपाईँले मैले भन्नै पर्ने केही कुराहरू छुटेको छ जस्तो लाग्छ भने केही कुरा भन्न सक्नुहुन्छ?
होइन, तपाईँले सबै कुराहरू सोधिसक्नु भएको छ, यो छोटो समयमा धेरै कुरा सोधिसक्नु भएको छ र मैले पनि तपाईँले सोधेका कुराहरू जानी नजानिकन अब जवाब दिने एउटा कोसिस गरेँ। त्यस केही पनि छैन, छन् त धेरै छन्। अब कुरा त कुरा र कुलो जता लाग्यो त्यतै जान्छ, जता लामो लाग्यो त्यतै उतै जान्छ भन्छन् नि, त्यो यो सकिन्न होइन। यो एउटा यात्रा हो, गन्तव्य होइन। त्यसैले अब अझै धेरै लामो समयसम्म भलाकुसारी गर्न मन थियो दर्शकहरूको माझमा, तर पनि समयलाई कोही एउटा घेरामा राखेर बाँधेर हिँड्नुपर्छ होइन। समय आफ्नै गतिमा बगिरहेको छ, समयलाई पछ्याउँदै हिँड्नु नै बुद्धिमानी हो। मलाई यहाँसम्म बोलाएर मेरा दुई चार शब्द राख्ने, मेरो एक दुईवटा गीत भए पनि दर्शकमाझ सुनाउने एउटा शुभ अवसर दिनुभयो। तपाईँ कार्यक्रम सञ्चालक हाम्रो खबु चञ्चल मगर आफैमा चञ्चलै होइन, आफैमा ह्यान्डसम हुनुहुन्छ, आफैमा गायक पनि हुनुहुन्छ, बहुप्रतिभाको धनी तपाईँलाई भन्ने हो विशेष गरी होइन। हरेक कुराहरू संस्था चलाउने एउटा तपाईँसँग एउटा खुबी पनि छ, क्षमता छ होइन। तपाईँलाई धेरै धन्यवाद छ। त्यसै गरी जलजला मिडियाका प्रोपाइटर हाम्रो मिलन रोका मगरलाई पनि म सम्झिन चाहन्छु र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। पक्कै पनि आदरणीय दर्शक महानुभावहरूको माझमा फेरि पनि हामी बेला भएछ भने, समय रहेछ भने हामी यहाँको माझमा आउनेछौँ र फेरि पनि अर्को टाइम पनि मलाई बोलाउनु हुनेछ, म आउनेछु। र लाखौँ दर्शक श्रोताहरूलाई भन्न चाहन्छु, पक्कै पनि हाम्रो यो जलजला मिडियालाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले नयाँ नयाँ गीतहरू, नयाँ नयाँ मान्छेहरूसँग, नयाँ नयाँ कलाकारहरूसँगको यो भलाकुसारी हेर्नको लागि यहाँहरूले लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला भन्दै म पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।
हामी सँगसँगै बिदा चाहन्छौँ, फेरि बाँकी अर्को कलाकारसँग भलाकुसारी गर्नेछौँ। आजलाई हामी दुईजना देबिराम राणा मगर अनि म खबपु चञ्चल मगर बिदा चाहन्छौँ। जय गीत, जय सङ्गीत।